21औं शताब्दीको यस युगमा जति पनि मित्रहरू हुनुहुन्छ सबैले आफ्नो साथमा स्मार्टफोन लिनुभएकै हुन्छ। यो सबैलाई थाहा भएकै कुरा हो र यहाँहरूले स्मार्टफोन चलाइराख्दा आफ्नो स्मार्टफोनले खिच्नुभएको फोटोहरू, भिडियोहरू र अन्य जानकारीमूलक विषयहरूलाई यहाँहरूले आफ्नो मोबाइलमा कैद गरेर राख्नुभएको होला। कुनै दिन तपाईँको सेलफोन खराब भए अथवा बिग्रिएर नचल्ने भयो भने त्यस तपाईँको सेलफोनमा भएको डाटाहरू सबै तपाईँले गुमाउनु हुनेछ। त्यस अवस्थामा आफ्नो डाटाहरूलाई कसरी पुनः प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको लागि त्यो एउटा चुनौतीपूर्ण विषय हुनेछ, किनभने तपाईँको मोबाइलको साथसाथै तपाईँको भएको सम्पूर्ण डाटाहरू त्यसबाट हराउनेछ र तपाईँले त्यसलाई पाउन सक्नुहुन्न। त्यस समस्यालाई हल गर्नको लागि म आज तपाईहरुलाई एउटा यस्तो एप्लिकेसन बारेमा जानकारी दिन गइरहेको छु। त्यस एप्लिकेसनको सहायताले तपाईले कहिले पनि कुनै पनि अवस्थामा तपाईको सेलफोन खराब हो अथवा बिग्रियो अथवा हरायो भने तपाईसँग भएको सेलफोनमा स्टोरेज भएको फोटोहरू तपाईले यदि गुगल फोटोमा अपलोड गर्नुभएको छ भने तपाईले कुनै पनि अवस्थामा ती डाटाहरूलाई चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। यो टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई दबाइदिनु होला। बेल आइकनलाई दबाउनु भयो भने यहाँहरूले नयाँ भिडियोको जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ एउटा महत्त्वपूर्ण एप्लिकेसनको बारेमा। स्क्रिनमा देखिराख्नु भएको गुगल फोटोज भन्ने एप्लिकेसनलाई तपाईहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। एउटा जीमेल एकाउन्टको सहायताले यस एप्लिकेसनलाई एक्सेस गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो मोबाइलमा भएको सम्पूर्ण डाटाहरू, पिक्चर, भिडियोज र अन्य डाटाहरू छन् भने तपाईले सिधै गुगल फोटोजमा ब्याकअप गरेर राख्न सक्नुहुन्छ। ब्याकअप गरिसकेपछि तपाईले आफ्नो मोबाइल हराएमा, चोरी भएमा अथवा बिग्रिएमा कुनै पनि समस्या पर्दैन। तपाईहरूले ती डाटाहरू पुनः प्राप्त गर्न सक्नुहुनेछ। यो गुगल फोटोज भन्ने एप्लिकेसनलाई तपाईहरूले इन्स्टल गरेर ओपन गर्नुहोस् र आफ्नो जीमेल आइडी युज गरेर यसलाई चाहिँ एक्सेस गर्नुहोस्। यो गुगल एकाउन्टमा चाहिँ तपाईले 15 जीबीको स्टोरेज पाउन सक्नुहुन्छ र यो माथि रहेको तीनवटा लाइनलाई ट्याप गरेर यहाँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि यहाँ ब्याकअप एन्ड सिङ्क भन्ने छ, यसलाई अन गर्नुभयो भने अन गरेर राख्नुपर्ने हुन्छ। तपाईले अन गरिसकेपछि तपाईको मोबाइलमा जति पनि डाटाहरू छन् ती सबै डाटाहरू जीमेल एकाउन्टमा चाहिँ सेभ हुन जान्छ। सेभ भइसकेपछि तपाईले यहाँ देख्नुभएको छ स्क्रिनमा, यो मेरो जीमेल आइडीको चाहिँ स्टोरेज चाहिँ 15 जीबी रहेको छ। मैले यसमा 12.88 जीबी चाहिँ युज गरिसकेको छु। यहाँहरूले देख्नु भइरहेको छ। अहिले चाहिँ यो अन भएको भएर यहाँ मोबाइलमा भएको डाटाहरूलाई चाहिँ यसले ब्याकअप गर्दैछ र यहाँ ब्याकअप भइसकेका पहिलेका डाटाहरूलाई चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँहरूले देखिराख्नु भएको छ, यो चाहिँ पहिले नै ब्याकअप भइसकेका डाटाहरू हुन्। जस्तै यसका फिचरहरू बारेमा यहाँ सिकौँ। यो चाहिँ फोटो रहेको छ, सेकेन्डमा रहेको छ यो फोल्डरहरू, एल्बमहरू, place wise, thing wise, video wise, यसै गरी यसलाई एल्बममा चाहिँ यसले सेभ गरेको हुन्छ। त्यसपछि यहाँ तपाईँले यसरी यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। कुनै पनि फोटोलाई ओपन गरेर यसको डिटेल बारे जानकारी पाउन सक्नुहुन्छ। र यहाँ ओपन गरिसकेपछि यहाँहरूले देख्नुभएको छ माथि एउटा स्टार, त्यसपछि तीनवटा पोइन्ट र तल बटममा चाहिँ यो सेयरको आइकन छ, सेयर गर्न सक्नुहुन्छ। एडजस्टमेन्ट हो, यसले चाहिँ यो पिक्चरको चाहिँ एडजस्टमेन्ट गर्दछ। यसलाई एडजस्टमेन्ट गरिसकेपछि सेभ पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो आइकन छ, यो तेस्रो आइकनमा चाहिँ ट्याप गरेपछि यसले चाहिँ सर्च गर्छ। सर्च गरिसकेपछि यसको इन्फर्मेसन बारे जानकारी दिन्छ। यो चाहिँ के हो त भनेर यसले जानकारी दिन्छ। यदि तपाईहरूलाई कुनै पनि अब्जेक्टको बारेमा याद छैन भने त्यसको इन्फर्मेसन पाउनको लागि तपाईले गुगल फोटोमा गएर यो तेस्रो फिचरको सहायताले चाहिँ हेर्न सक्नुहुन्छ। गुगल लेन्स भन्दछन् यसलाई। यहाँहरूले देख्नुभयो यो मेमोरी कार्डको चाहिँ इन्फर्मेसन दिइरहेको छ यहाँ। त्यसै गरी यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ र सेयर पनि गर्नुहुन्छ। यदि तपाईले डाइरेक्ट फोटो अन्य मित्रहरूलाई सेयर गर्न चाहनुहुन्छ भने यहाँबाट यो पहिलो अप्सनबाट सेयर गर्न सक्नुहुन्छ।
लिङ्क मार्फत पठाउन चाहनुहुन्छ भने पिक्चरलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ तल देखिने यी फिचरहरूको लगभग अन्ततिर एउटा क्रिएट लिङ्क भन्ने अप्सन चाहिँ देख्नुभएको छ। यो क्रिएट लिङ्क आइकनमा ट्याप गरेर यो कपी भएको छ, यो इमेजको चाहिँ लिङ्क क्रिएट गरेको छ यसले। त्यसपछि तपाईले त्यो लिङ्कलाई चाहिँ इमेल मार्फत अथवा म्यासेज मार्फत साथीहरूलाई पठाउन सक्नुहुन्छ।
र गुगल फोटोको अर्को विशेषता भनेको यदि तपाईहरूलाई कुनै पनि इमेजको बारेमा जानकारी छैन भने त्यसको इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। जस्तै यहाँ एउटा यो रुख रहेको छ, यो चाहिँ के हो त भनेर मलाई थाहा नभएपछि मैले यसको जानकारी पाउनको लागि यो फोटोलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले यहाँ देख्नुभएको छ तल गुगल लेन्स भनेर रहेको यो फिचरमा चाहिँ तपाईले ट्याप गर्नुभयो भने यसरी यो अब्जेक्टको, यो पिक्चरको बारेमा चाहिँ इन्फर्मेसन दिन्छ। यो पिक्चर रहेको छ रेड म्यापल भन्ने। यो रेड म्यापल चाहिँ हो भनेर यसले चाहिँ तपाईलाई जानकारी दिन्छ।
कुनै पनि चिजको जानकारी पाउनको लागि तपाईले गुगल फोटोमा गएर गुगल लेन्सको प्रयोग गरेर त्यसको जानकारी लिन सक्नुहुन्छ। र यसको इन्फर्मेसन पाउनको लागि, यो फोटोको इन्फर्मेसन पाउनको लागि माथि रहेको तीनवटा पोइन्टको अप्सनमा ट्याप गरेपछि यहाँ देख्नुहुन्छ यो पपअप मेनुमा info, download, add to album, archive भनेर आएको छ। इन्फोमा जानुहोस्। इन्फोमा गइसकेपछि यो फोटोको डिटेलमा तपाईले यसको जानकारी हेर्न सक्नुहुन्छ। यो फोटो डिसेम्बर 4 2016 मा खिचिएको हो। यसको चाहिँ यहाँ साइजहरू दिएको छ। त्यसपछि यो कुन चाहिँ क्यामेराले खिचेको भनेर र यो कहाँ खिचेको भनेर यहाँ चाहिँ देखाएको छ। यसरी तपाईले यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र अर्को कुरा, तपाईहरुले यसको इन्फर्मेसनमा डेटलाई चाहिँ एडिट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ पेन्सिलको एडिट अप्सनमा राइट साइडमा ट्याप गर्नुपर्ने हुन्छ। अब स्क्रिनमा देख्नुभएको छ यसको चाहिँ डेट 2016 12/4 देख्नुभएको छ। यसलाई एडिट गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई 2018 7/5 बनाउँछु र टाइम चाहिँ सेम नै रहन दिन्छु। त्यसपछि यसलाई डन गर्छु। डन गरिसकेपछि माथि सेभको बटन देख्नुभएको छ, सेभमा ट्याप गर्दछु। त्यसपछि हेर्नुहोस्, अब यो फोटोको डिटेलमा चाहिँ केही परिवर्तन भएपछि यो फोटो तपाईले पहिलाको ठाउँमा देख्न सक्नुहुन्न, किनभने त्यहाँबाट गइसकेको छ। यहाँ हेर्नुहोस्, पहिला यहाँ रहेको थियो, अब चाहिँ त्यो फोटो आजको डेटमा गएको छ। आजको डेटमा हेर्नको लागि तपाईले यहाँ देख्नुभयो सबैभन्दा टपमा यो फोटो आएको छ। यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ। गुगल फोटोको विशेषताहरू धेरै छन्। यी विशेषताहरूको प्रयोगले हाम्रो दैनिक जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू पनि हामीले यसमा सेभ गरेर राख्न सक्छौँ। त्यसको लागि यहाँहरूले आफ्नो मोबाइलमा गुगल फोटोलाई इन्स्टल गर्नुहोस्। यसबाट धेरै फाइदाहरू लिन सकिन्छ। साथीहरू, आजको यस भिडियो यहाँहरूलाई कस्तो लागेको छ? यदि यहाँहरूलाई यस भिडियोले केही जानकारी प्राप्त भएको छ भने यो जानकारी अन्य मित्रहरूलाई दिनको लागि तपाईहरूले यसलाई सेयर गरिदिनु पर्ने हुन्छ। आशा छ यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु हुनेछ। जाँदा जाँदै पुनः अनुरोध गर्न चाहन्छु, यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। आगामी भिडियोहरूमा यहाँहरू समक्ष पुनः अन्य नयाँ जानकारीहरू लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।